फक्ताङलुङ गाउँपालिका 6 लेलेप घुन्साका लाक्पा दोर्जी शेर्पा पशु चौपाए धपाउँदै ओह्रालिनु भएको छ। घुन्सा आधारभूत विद्यालयमा कक्षा 6 मा अध्ययनरत पासाङ याङ्की भुटिया पनि हिउँदे छुट्टीमा तल घरतिर लाग्नु भएको छ। चिसो बिदाका लागि हिँडेको उहाँले अबको 3 महिना बाबुआमालाई काम सघाउँदै घरमै पढेर बिताउनुहुनेछ। अरू मानिस कोही दार्जिलिङ, कोही काठमाडौँतिर जान्छन् र जाडो छल्छन्।
हामी 3 महिनाको छुट्टी छ, 3 महिनाको छुट्टीदेखि आउँछौँ। घरमा गएपछि चाहिँ काम गर्यो, खानाहरू बनायो, आमा बुवाहरूलाई सघायो, अनि दाजुहरूसँग कता कता काममा गयो।
दार्जिलिङ जान्छ, काठमाडौँ जान्छ। अब त्यहाँ हिल्सामा चिसो ठाउँमा बसेर पनि त्यति काम छैन।
3100 मिटर उचाइका अरू बस्तीका मानिसहरू 12 महिना बस्न सक्छन्, तर वरिपरि पहाडले घेरिएको यो बस्तीमा भने बाक्लो हिउँ पर्ने भएकाले पुरै समय बस्न कठिन हुन्छ। त्यतिबेला हरेकले घरमा तालचा लगाउँछन् र त्यही तालचालाई घर जिम्मा लगाएर हिँड्छन्। प्रहरी चौकी नियमित बस्ने भएकाले त्यसको आड पनि उनीहरूलाई हुन्छ। कुनै वर्ष केही परिवार भने गाउँमै बसेको पनि पाइएको छ। चौरी लगायतका पशु चौपाए पनि यति बेला औल झर्छन्।
माथि रोनाक बेस क्याम्पदेखि सबै मान्छेहरू पनि अहिले आइसकेका छ। अब उनीहरू होटेल बन्द गरिसकेका छ र अब उनीहरू यहाँबाट चाहिँ हिउँदको लागि पुस माघ 2 महिना टोटली बस्छ र फागुन 15 गतेतिर लगभग सबै होटेलवालाहरू चाहिँ फर्किन्छ।
टन्नै नै पर्छ हिउँ त, कन्टिन्यू पर्छ। पुस लागेपछि त हिउँ झर्नु पानी पर्दैन, एकैचोटि धुम्मै हिउँ झरिहाल्छ।
1,20,000 जनसङ्ख्या रहेको ताप्चुङका फक्तालुङ, मेक्वाखोला, सिरिजङ्गा गाउँपालिकाको माथिल्लो क्षेत्रका बासिन्दालाई चिसोले औल झार्ने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।